Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
परराष्ट्र मन्त्री प्रदिप ज्ञवाली र उनका भारतीय समकक्षी एस जयशंकर बीच वार्ता सुरु भएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा केही बेर अघि भेटवार्ता सुरु भएको हो। भेटवार्ता इपिजी द्विपक्षीय सम्बन्ध र कोरोना विरुद्धको खोप खरिद र अनुदानबारे छलफल हुने भारतीय स्थित नेपाली दूतावास स्रोतले जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठक छैटौं बैठकमा भाग लिने सिलसिलामा मन्त्री ज्ञवाली बिहिबार 3 दिने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका हुन्। संक्रमकमा समकक्षी र एस जयशंकर बीच उनको भेटवार्ता भएको हो। दुई देशका विदेश मन्त्री बीचको भेटवार्तामा परराष्ट्र सचिव भरतराज पौडेल, भारतका लागि नेपाली राजदूत नीलम्बर आचार्य, भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला लगायतका व्यक्ति रहेका छन्। बिहिबार साँझ ई कान्तिपुरसँगको कुराकानीमा मन्त्री ज्ञवालीले दिल्लीमा हुने राजनैतिक भेटघाट नेपाल भारत सम्बन्धका विभिन्न पक्ष, इपिजी र कोभिड-19 का विरुद्धका खोप विषयमा केन्द्रित हुने बताएका छन्। ज्ञवाली र जयशंकर बीचको भेट लगत्तै हैदराबाद हाउसमै नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठक सुरु हुनेछ। बैठकका लागि दुवै पक्षले करिब 3 दर्जनभन्दा बढी एजेन्डा तय गरेका छन्। एजेन्डा तय गर्नका लागि परराष्ट्र मन्त्रालयको एउटा टोली 2 दिन अघि नै नयाँ दिल्ली आएको थियो। बैठकमा नेपाली पक्षले सीमा व्यापार, ऊर्जा र क्वारेन्टिभिटी लगायतका विषयमा छलफलमा हुने बताइएको छ। यसैगरी बैठकमा दुई देशबीचका 2 दर्जनभन्दा बढी संयन्त्रहरूमा हालसम्म भएका सहमति र नसुल्झेका विषयमा समेत समीक्षा हुने स्रोतले जनाएको छ। नेपाली पक्षले बैठकमा सीमा विवादलाई प्राथमिकताका साथ उठाउने तयारी गरेका छन्। यद्यपि भारतीय पक्षले भने सीमा विवादलाई सचिव स्तरीय संयन्त्र र बाउन्ड्री वर्किङ ग्रुपले आफ्नो काम पूरा गरेपछि मात्र मन्त्री स्तरीय आयोगको बैठकमा विस्तृत रूपमा छलफल गर्ने पक्षमा छ। बिहिबार साँझ भारतको विदेश मन्त्रालयले पनि त्यही धारणा सार्वजनिक गरेको थियो। मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले आयोग र सीमा विवाद फरक विषय भएको बताएका थिए। तर भारतको उक्त धारणा बाहिर आए लगत्तै मन्त्री ज्ञवालीले आयोगको म्यान्डेट सीमा लगायत द्विपक्षीय विषयहरूमा छलफल गर्ने भएको प्रश्न पारेका थिए। आयोगको बैठक लगत्तै मन्त्री ज्ञवाली भारतीय विदेश मन्त्री जयशंकरले आयोजना गर्ने विदिवा भोजमा सरिक हुने बताइएको छ। त्यसअघि दिउँसो 3:30 मा नयाँ दिल्ली स्थित भारत सरकारको लिङ्क परराष्ट्र मामिला सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र ICW मा आयोजना गर्ने नेपाल भारत सम्बन्धी विशेष कार्यक्रमलाई मन्त्री ज्ञवालीले सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। मन्त्री ज्ञवाली नयाँ दिल्लीमा रहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रक्षा मन्त्री राजनाथ सिंह लगायतका उच्च राजनीतिक।